नमस्ते, म सेन्सी प्रसन्न जन मुलाङ अनि हाम्रो सेन्सी संजोक थापा। हामीहरू सेन्ट रोबर्ट सोटोकन कराटे डोका मेम्बर्सहरू, तपाईँहरूलाई हामीले अघिबाट जनाएअनुसार हामीहरू गएको 28, 29, 30मा भएको सिक्किम राज्यमा भएको फर्स्ट सिक्किम इन्टरनेसनल ओपन कराटे च्याम्पियनसिपमा भाग लिनको निम्ति हामीहरू गान्तोकतर्फ रवाना भएका थियौँ। अनि हामीहरूले त्यस टुर्नामेन्टमा भाग लिएर फेरि वापस दार्जिलिङ आएका छौँ। यो टुर्नामेन्ट सिक्किम स्टेट कराते एसोसिएसनले अर्गनाइज गरेको थियो। यो एसोसिएसन चाहिँ सिक्किम स्टेटको ओलम्पिक एसोसिएसन साथै सिक्किम स्टेट स्पोर्ट्स मिनिस्ट्रीले रेकग्नाइज गरेको एउटा बडी हो। यो जुन टुर्नामेन्ट सिक्किमको राजधानी गान्तोकको पाल्जोर स्टेडियम, खुबै प्रख्यात स्टेडियमको इन्डोर स्टेडियमपट्टि भएको थियो। त्यहाँनिर लगभग 500 जना जस्तो पार्टिसिपेन्ट्सहरू, एथलिट्सहरूले भाग लिएका थिए। भाग लिने एथलिट्सहरूमा अन्तर्राष्ट्रिय खेलाडीहरू जापान, भुटान, नेपालबाट पनि आएका थिए। साथै हामीहरूकै देश भारतको भिन्न भिन्न स्टेटहरूबाट अनि डिस्ट्रिक्ट्सहरूबाट त्यहाँनिर भाग लिन गएका थिए। हुन त हामीहरूले हामीहरूको दार्जिलिङलाई रिप्रेजेन्ट गर्दै हामीहरूको सानो टोली यहाँ सेन्ट रोबर्ट सोटोकन कराटे डोका 15 जना पार्टिसिपेन्ट्सहरू लिएर हामीहरू त्यहाँ गएका थियौँ। अनि यस टुर्नामेन्टमा हामीले आशा गरेको भन्दा धेरै असल हामीहरूको रिजल्ट्स हामीहरूले पाउन सक्यौँ। यस टुर्नामेन्टमा हामीहरूले 3वटा गोल्ड मेडल, 2वटा सिल्भर मेडल अनि 4वटा ब्रोन्ज मेडल हामीहरूले हासिल गर्न सक्यौँ। यो डिफ्रेन्ट क्याटेगोरिजमा हामीहरूले गरेका छौँ। कातामा हामीहरूले 2वटा मेडल जित्न सक्यौँ। यसरी नै रहल 7वटा मेडल हामीहरूले कुमुतेमा हामीहरूले जित्न सकेका छौँ। यसरी हामीहरूको पार्टिसिपेन्ट्सहरूलाई म बधाई दिन्छु है। उनीहरूले यो प्रकारको पर्फर्मेन्स यस्तो ठुलो अन्तर्राष्ट्रिय एउटा टुर्नामेन्टमा पनि उनीहरूले दिन सकेका छन्। साथै हामीहरू धन्यवाद दिन्छौँ हामीहरूको फादर हेडमास्टरलाई, जसले हामीलाई आउने जाने बरबन्दोबस्तहरू गरिदिनु भयो। अनि यसरी कराटेलाई उहाँले है यसरी सधैँ नै प्रोत्साहन दिनको निम्ति हामीहरूलाई यस ठाउँमा यो डोजो जुन चाहिँ उहाँले गर्न दिनुभएको छ र साथसाथै स्कुलमा एउटा करिकुलममा नै कराटेलाई उहाँले हाल्नुभएको छ। उहाँको जुन विचार छ नानीहरूको होलिस्टिक डेभलपमेन्टको निम्ति, यसको निम्ति सराहना हामी उहाँलाई गर्दछौँ र उहाँलाई धन्यवाद दिँदछौँ। यसरी नै हामीहरू धन्यवाद दिन्छौँ हामीहरूको पेरेन्ट्सहरूलाई, जतिले पनि नानीहरूलाई यसो सपोर्ट गरेर पढाइ गुनाइमा मात्र होइन तर को करिकुलर एक्टिभिटिज, यसरी एक्स्ट्रा करिकुलर एक्टिभिटिज, करिकुलर एक्टिभिटिजहरूमा पनि यसरी उनीहरूलाई अघि बढ्नमा सहायता गरिरहेको छ। यसरी हामी आशा गर्दछौँ आउने दिनमा पनि हामीहरूको अभिभावकहरूले साथै हामीहरूको दार्जिलिङका हामीहरूको यो स्पोर्ट्स प्रेमी जति पनि हुनुहुन्छ तपाईँहरूले हामीलाई यसरी अझै प्रोत्साहन दिँदै लानुहुन्छ। अब आउने दिनमा हामीहरू फेरि नयाँ एउटा टुर्नामेन्ट जो नेपाल झापामा आउँदो महिना मार्चमा हुन गइरहेको छ, त्यसको निम्ति पनि हामीहरू तयार गरिरहेका छौँ। अनि हामीहरू आशा गर्छौँ तपाईँहरूको यसरी नै माया र सपोर्ट हामीहरूलाई मिल्दछ। धन्यवाद।